नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आचार्य विष्णुप्रसाद ज्ञवाली। उहाँ संस्कृतमा आचार्य हुनुहुन्छ, कथावाचक, एउटा धार्मिक अभियानकर्ता। मैले यसरी उहाँलाई परिचय दिलाउने प्रयास गरेँ। भागवत र संस्कृतको एउटा अब्बल दर्जाको ज्ञान राख्ने व्यक्ति हुनुहुन्छ। आज म उहाँसँग नेपाल ओमकार परिवारजन बस्नेहरूको वर्चस्व रहेको देश हो भनिन्छ। विभिन्न जात जाति, धर्म, भाषा अर्थात् विविधतामा रमाएको देश हो यो नेपाल। पछिल्लो समयमा धार्मिक विषयका सवाल उप विवादास्पद टीका टिप्पणी र नेपाली समाजमा भ्रमहरू पनि छन्। त म आज आचार्य विष्णुप्रसाद ज्ञवालीसँग यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता मानिसहरूका चासोहरू छन्, जिज्ञासाहरू छन्, प्रश्नहरू छन्, त्यसलाई क्रमशः सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। गुरुदेव, स्वागत छ कार्यक्रममा।
नारायण, आभार।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यहाँ संस्कृतमा आचार्य हुनुहुन्छ।
हजुर,
जो हाम्रो देवनागरी लिपि छ, जुन भाषा हामी बोल्दछौँ, यसको जननी भाषा संस्कृतलाई भन्छन्।
संस्कृत भाषा अवश्य।
तर सवाल के रह्यो भने संस्कृत भाषा मृतप्राय अवस्थामा छ र यो व्यवहारमा प्रयोग हुन छोडेको छ, कर्मकाण्डमा मात्रै यसको प्रयोग गर्न थालिएको छ। यसको जीवन्तता र यसलाई निरन्तरताको तुक तपाईँ हाम्रो जीवनसँग, प्रकृतिसँग, खास गरी मनुष्य जातिसँग, नेपाली जनसँग के सरोकार छ यसको? अब
विश्वको सबैभन्दा प्राचीन भाषा संस्कृत, जब यसको सुरुवात वैदिक कालबाट हामी भएको पाउँछौँ। देवनागरी लिपि भनेर जुन हामीले अहिले प्रयोग क ख ग का रूपमा हामीले प्रयोग गरेका छौँ, यो संस्कृत भाषाकै then हो। र यो संस्कृत भाषा मृतमा पुग्यो, मृत अवस्थामा पुग्यो भन्छौँ नि, जबसम्म प्रत्येक नेपालीले जन जनमा शब्द प्रयोग गर्छ, संस्कृत भाषाबाटै आएका शब्दहरूलाई बारम्बार प्रयोग गर्छ भने यो भाषा मृत अवस्थामा छ भन्ने यो हामीले कल्पनै गर्न सक्दैनौँ। जीवित अवस्थामा छ।
तर व्यवहारमा प्रयोगमा कहाँ छ त यसको?
व्यवहार र प्रयोगमा के छ भने ती शब्दहरू सुन के भयो त ढिक्का सुनलाई ल्याएर गहना बनाइयो, संस्कृत भाषाबाट ल्याएर नेपाली भाषा भयो, हिन्दी भाषा भयो, मैथिली भाषा भयो, अवधि भाषा भयो। जननी भाषा कहिलेकाहीँ बुढियामा घरमा बिस्तरामा हुन्छन्, बाहिर छोरीहरू चिटिक्क परेर हिँडिदिन्छन्। अहिलेको अवस्था संस्कृत भाषालाई हामीले मूल तत्सम शब्दका रूपमा त संस्कृतका शब्द तिनै लिइरहेका छौँ, तर भाषालाई मृत बनिरहेका छौँ। र त्यो भाषाको जब जडको खोजी गर्न जान्छौँ हामी, त्यही वेद, त्यही हामी पाणिनि व्याकरण, त्यही अमरकोश, त्यही हामी न्याय सिद्धान्त मुक्तावलीमा हामी नपुगी त्यसको हामीलाई निकास नै छैन। तसर्थ संस्कृत भाषा मृत भयो भन्ने शब्द नै यो यदाकदा चल्छ। तर जब प्राध्यापकहरू विश्वविद्यालय क्षेत्रबाट खोजी अनुसन्धान, नेपाली भाषाको पनि अनुसन्धानको अन्तिम तहमा पुग्नुहुन्छ, संस्कृतका बुकहरू नखोजिकन उहाँहरूलाई सुखै छैन। तसर्थ मृत भाषाको त सङ्घारमा पनि होइन, तहमा पनि पुगेको छैन।
यसको प्रयोग छ नि, व्यवहारिक प्रयोगको मैले कुरा गरेँ।
हजुर,
संस्कृतमा जो हाम्रो समाजमा प्रयोगको कहाँ छ त? एउटा यसो हेर्दाखेरि कुनै यसो कर्मकाण्डहरूमा यसको प्रयोग हुन्छ, मानिस बुझ्दैनन्।
हो।
जो संस्कृतमा बुझ्छन्, जो व्यक्त गर्छन्, त्यसले जुन एकबाट अर्कोमा प्रवाह हुनु पर्यो नि, बुझ्ने गरेर सञ्चार अर्थात् बुझ्नु पर्यो, जे भाषा जुन वाणी प्रयोग हुन्छ त्यो अर्कोले बुझ्नु पर्यो, त्यो मानिसले बुझ्न छोड्छ र त्यसको अपभ्रंशको ऊ शिकार भइरहेको छ। त यो कसरी यसलाई चाहिँ जीवन्तता दिने भन्छ नि, अर्थात् निरन्तरता र त्यसको उपादेयता पुष्टि गर्ने कसरी के गर्ने?
भाषा सम्पर्क हो, सम्पर्क हुनुपर्ने, संवाद हुनुपर्ने, त्यो अहिले छैन। यहाँको प्रश्न दुईजनाका बिचमा संस्कृत भाषा संवाद हुँदैन। भाषाले समाचार र त्यसको केही अनुसन्धान गर्नुपर्ने, त्यो पनि अहिले संस्कृतमा भएको छैन। यसको पछाडि यसको
किन भएन? किन नहुनुको पछाडि के को दोषीको कारण के?
कर्मकाण्डमा मात्रै राखियो, यसलाई पुराण पढ्ने व्यक्तिले मात्रै भनियो, पण्डितहरूले मात्रै पढ्ने बनाइयो र यसलाई संस्कृत सबैको लागि हो, सबै जात जाति वर्ण धर्मको व्यक्तिको लागि यो भाषा हुनुपर्छ भन्ने त्यो भावनामा नगएर केवल पुरोहितले गएर सङ्कल्प गराउने, गौदान गराउने, यो त सुनि मात्रै तरिन्छ, हामीले पढ्नु हुँदैन, गीता पढाइ बौलाइन्छ भन्ने जस्ता तथ्यहरू जब आए पुरै भ्रम हो, पुरै।
यो भ्रम हो कि सत्य हो? यो भ्रम हो। यो किन भनियो?
यो किन भनियो भने केही व्यक्तिहरूले संस्कृत भाषा आफ्नो मात्रै बनाइदिए। भाषा त सबैको हो, नेपाली भाषा हरेक जात जाति वर्ण धर्म लिङ्ग देश विदेशी सबैले बोल्छ। संस्कृत भाषा पनि सबैको हो। धरतीमा रहेका देवता सबैका हुन् नि। स्वर्गमा कुनै विभेद छैन, जात छैन, धर्म छैन, वर्ण छैन। स्वर्गमा जो गयो सबै बस्छ, सबैले संस्कृत भाषा बोल्छ। अमेरिकामा गयो अङ्ग्रेजी बोल्छ। त्यस्तै प्रकारले संस्कृत भाषा पनि सबैको भाषा हुनुपर्नेमा कर्मकाण्ड पुराणको र केवल ज्योतिष र वास्तुमा मात्रै सीमित बनाइयो। व्यवहारमा यसलाई लिपिबद्ध हामीले गर्न सकिएन, जस कारणले संस्कृत व्यवहारमा देखिएको छैन भनेर चर्चामा आयो। तर यति बेला जर्मन अमेरिका क्षेत्रबाट संस्कृत भाषामा सबैभन्दा उपयुक्त संस्कृत भाषा कम्प्युटर ल्याङ्ग्वेजको लागि हुन्छ। यसका यस्ता शब्दहरू, विसर्गहरू, अनुस्वारहरू जुन प्रकारका प्रयोगहरू आउँछन्, यो कम्प्युटरको जुन हामीले अहिले पासपोर्टहरूमा सुरक्षित प्रयोग गर्नको लागि जुन हामीले प्रयोग गर्छौँ त्यसको लागि संस्कृत भाषा नै सर्वोत्कृष्ट छ भनेर त रिपोर्ट गइसक्यो नि। तसर्थ यसलाई हामीले अबको संस्कृत शिक्षालाई नेपाल संस्कृत विश्वविद्यालय र संस्कृत क्षेत्रका महानुभावहरूले कुन कदममा अगाडि बढाउनु पर्यो भने यसलाई कम्प्युटरको ल्याङ्ग्वेज बनाएर यसलाई व्यवहारिक ल्याङ्ग्वेजमा हामी ढाल्नको लागि जरुरी छ। अब
त भाषिक हिसाबले त्यो शुद्ध छ, त्यो अब्बल छ यसको अर्थ।
अब्बल छ, यसलाई चोरी गर्न सकिँदैन। कुनै पनि लगेर यसलाई हामीले ल्याबमा यसको अरू भाषासँग म्याचिङ गराउन खोज्दा यसको तारहरू त्यहाँ म्याचै हुँदैन, कसैले कपिराइटै गर्न सक्दैन वैदिक विज्ञानलाई। तसर्थ यो भाषा नाइटोदेखि कण्ठबाट प्रकट हुने भाषा हो संस्कृत भाषा। अहिले त कपिराइटको जमाना आएको छ।
के स्वास्थ्यसँग पनि यसको यो भाषाको वाणी जुन शब्दको चयन गरिन्छ त्यसले के स्वास्थ्यलाई पनि के सकारात्मक ऊर्जा या राम्रो असर गर्छ?
वैदिक दैनिक वेदध्वनि गर्ने व्यक्तिको श्वास प्रश्वास फोक्सोको रोग लाग्दैन।
वेदध्वनि गर्नेको
वेदध्वनि गर्ने व्यक्तिलाई उसको कण्ठको समस्या कहिले आउँदैन।
त कण्ठ अनि मस्तिष्क के जिब्रो अथवा नाक यसको अथवा के त्यसको के जस्तै उदाहरणका लागि
यसको के हुन्छ भने स्वर यन्त्रमुखी, हाम्रो गलामा रहेको घाँटीमा रहेको स्वर यन्त्र छ, यसको माध्यमबाट फोक्सोसम्मको आवाजसँगै जब आउँछ संस्कृत भाषाको माध्यमबाट, र त्यो व्यक्तिलाई फोक्सो जब स्वस्थ भयो भने त उसलाई कुनै पनि प्रकारको रोग लाग्दैन नि। एउटै उदाहरण दिन्छु, वैदिक विज्ञानमा यतिसम्म शक्ति रहेछ कि कोरोना रोग लाग्दा नेपालका एकजना पनि ठुलो सन्त महन्त किन बित्नु भएन? देवघाटमा हजारौँ सन्त महन्तहरू त्यहाँ बस्ने ठाउँमा, ती वृद्धहरू बस्ने ठाउँमा, त्यहाँ त कोरोनाको बेलामा त स्वतर पर्नुपर्ने हो नि, न सेनिटाइजर थियो न मास्क थियो। देवघाटमा सयौँ वृद्ध आमाहरू यत्तिकै बस्नुभयो। शङ्ख बजाउने, गङ्गाको जलमा स्नान गर्ने, वैदिक मन्त्रहरू बिहानै 4 बजे पढेकै शक्तिको कारणले। र अर्को विभेदकारी नीति के थियो त सरकारको भन्दा, सबै सरकारी कर्मचारीहरू, पत्रकारहरू सबैलाई कोरोनाको सुई बाँडियो, तर धार्मिक क्षेत्रलाई त्यति बेला कुनै पनि प्रकारको खोपको व्यवस्था थिएन। धार्मिक क्षेत्रका व्यक्तिहरू शङ्ख बजाएको भरमा, मन्त्र पढेको भरमा, गङ्गा स्नान गरेको भरमा, आध्यात्मिक आफ्नो शक्तिको कारणले गर्दाखेरि उहाँहरूलाई केही भएन।
प्रमाणित आधार हो है त्यो, किनभने म आफैले नदेखा हुनाले मैले यहाँको मुखबाट अहिले सुने।
प्रमाणित देवघाटमा सर्वे गरौँ न, हो देवघाटमा सर्वे नै गराउँ,
कसैले पनि प्रयोग गरेन सुई अथवा इन्जेक्सन कसैले लगाए,
प्रयोग गरेन, पछिबाट लगाउनु भयो। सुरुको जुन महामारी आएको थियो त्यस बेलामा उहाँहरूले पाउनु भएन, त्यति बेला उहाँ प्रयोग भएन भएन भएन।
सेनिटाइजर पनि केही प्रयोग भएन, मास्कहरूको पनि प्रयोग भएन,
देवघाटका आश्रममा सयौँ आमाहरू, जो वृद्ध आमा 70, 80, 90 वर्षका आमाहरू सुरक्षित रहनुभयो त स्वतर बन्नुपर्ने हो नि त्यस हिसाबले त। त्यहाँ त यो सबै वैदिक
मतलब सरकार पूर्वाग्रही रह्यो यसको अर्थ, वा या वास्तै गरेन,
धार्मिक क्षेत्रलाई सबैभन्दा पछिल्लो तहमा राख्यो, सबैभन्दा प्राथमिकतामा राखेन।
प्राथमिकतामा राखेन। अब म कहाँ प्रवेश गर्न चाहेँ भने नि यहाँलाई, यो जो संस्कृत भाषा छ जसरी दुत्कारिएको छ नेपाली समाजमा, भलै जननी त हो हाम्रो नेपाली भाषाको पनि, तर त्यसको प्रयोग हुन छोडेको छ। अनि यहाँ रहेका प्राज्ञिक थलोहरू, विश्वविद्यालयहरू जस्तो पहिले महेन्द्र संस्कृत विश्वविद्यालय भन्थे, अहिले नेपाल संस्कृत विश्वविद्यालय भन्छ। त्यहाँको जो उत्पादित जनशक्ति छ अनि प्राध्यापकहरू छन्, अरू प्राज्ञिक थलोहरू, विभिन्न विश्वविद्यालयहरू, स्कुलहरू, त्यहाँ तिनीहरूको भूमिका र राज्यले त्यसका लागि निर्वाह गर्नुपर्ने भूमिका भनेको सरकारले अर्थात् शिक्षा मन्त्रालयले अनि विश्वविद्यालयहरूले निर्वाह गर्नुपर्ने भूमिका कस्तो छ र त्यहाँबाट उत्पादित जनशक्ति नेपाली समाजका लागि कतिको उपयोगी भनेको मनुष्यको जो जन्म हुन्छ त्यसपछि ऊ निश्चित ढङ्गले आवश्यकता हुन्छ अनि उसको जीवन गुजाराका लागि अनेकौँ भौतारिन्छ। त त्यो उत्पादित जनशक्तिले समाज रूपान्तरणका लागि, परिवर्तनका लागि, सत्मार्गमा सत्कर्ममा डोर्याउनका लागि कतिको भूमिका खेलेको छ?
अनि मलाई यस सम्बन्धमा नेपाल सरकारले विश्वविद्यालय स्थापना पश्चात विभिन्न आङ्गिक क्याम्पसहरू स्थापना पश्चात त्यहाँको प्राध्यापनहरूको व्यवस्था र सम्पूर्ण व्यवस्था नेपाल सरकारले गरेको छ। नेपाल सरकारलाई दोष लगाउने अवस्था छैन। तर त्यहाँको जुन उपकुलपतिजीहरू, प्राध्यापकजीहरू बस्नुभएको छ, कुनै पनि प्रकारको व्यवहारिक तथ्यपरक योजना संस्कृत क्षेत्रबाट यो हुनुपर्छ भनेर सार्वजनिक गरिएको छैन। व्यवहारमा ल्याउनको लागि यो प्रसङ्गमा संस्कृतलाई अब अगाडि बढाउँ भनेर त्यसको कुनै दस्तावेजै तयार पारेर सार्वजनिक गरिएको छैन। त्यहाँबाट उत्पादित जनशक्तिहरू आचार्य पढ्छ, रोजगारी प्राप्त गर्दैन, कि त खाडीमा गएर भाँडा मान्न बाध्य छ, कि आचार्य गरेका व्यक्तिहरू कि त सामान्य स्कुलमा गएर, बोर्डिङमा गएर, स्कुलमा गएर पढाउन बाध्य भइरहेको छ।
आचार्य गरेकाहरू त्यस्तो धेरै छन्, त्यो अवस्थामा छ।
त्यो अवस्थामा छ। रोजगारी त चाहियो जीवन चलाउने। यसको सम्पूर्ण दोषको केही पक्ष त्यहाँका प्राध्यापकहरूलाई जान्छ। सरकारले जिम्मेवारी दियो नि उहाँहरूलाई, त्यो दिएको जिम्मेवारी वहन गर्नको लागि जनता समक्ष र सरकारसँग स्पष्ट योजना ल्याउनु पर्यो। संस्कृत मार्गलाई अब यो मार्गमा लैजाउँ। सरकारले दिएको छ, बजेट दिएको छ, भवन दिएको छ, जग्गा दिएको छ, तलब दिएको छ, नियुक्ति गरेको छ। सरकारलाई मात्रै दोष जाँदैन। त्यहाँ बसेका प्राध्यापकहरू र त्यहाँ बसेका कुलपतिजीहरूको लागि गाडी सुविधा सबै दिएको छ। योजना ल्याउने पङ्क्ति त त्यो पो पङ्क्ति हो। त्यसले गर्दा संस्कृतलाई अब व्यवहारिक मार्गमा ढालिएन भने जति पनि पढेका युवाहरू हुनुहुन्छ, रोजगारी संस्कृत क्षेत्रबाट अझै कमी हुँदै जान्छ। र पढेर के हुन्छ? रोजगारी पाइँदैन। रोजगारी नपाएपछि हामी कसरी
आफ्नो जीवनसँग त्यसको मेल नखाएपछि त्यो असान्दर्भिक हुन्छ, अर्थात् त्यसको तुक रहँदैन।
तुक रहँदैन।
अनि यसको अर्थ ठिक ठाउँमा ठिक व्यक्तिको चयन नभएको उपज हो भनेर बुझ्ने हो। उपकुलपति ठिक पात्र चयन नहुँदा जस्तै प्राज्ञिक थलोहरूमा, विश्वविद्यालयहरूमा जस्तै उपकुलपति हुन्छ, शिक्षाध्यक्ष हुन्छ, रजिस्ट्रार रेक्टर भन्छ नि एकदम बुझ्ने भाषामा, डिन हुन्छ, अनि क्याम्पस प्रमुख हुन्छ, सहायक क्याम्पस प्रमुख हुन्छ। यी समग्रमा जो छन् नि, यी के त ठिक व्यक्ति ठिक ठाउँमा चयन नभएको परिणाम यो सम्पूर्ण गन्जागोल कन्तबिजोको अवस्था सिर्जना भएको नेपालको अवस्था। प्राज्ञिक थलोहरूको जो विकृति विसङ्गति, विद्यार्थीले प्राध्यापकलाई काट्छ, कुट्छ, मार्छ, अहिले त्यस्तै जनशक्ति त्यस्तो छ नि त। अनि प्राध्यापक अर्को खालको एउटा आपराधिक चरित्रको देखिन्छ, ऊ फेरि राजनीतिक मानिस छ, ऊ अलग ढङ्गले सोध्छ, ऊ आफू अथवा म प्राज्ञ हुँ भन्ने रूपमा, म प्राज्ञिक व्यक्तित्व हुँ भन्ने रूपमा बुझ्दैन। त के यो गलत पात्र चयन हुँदाको परिणाम हो यो नतिजा?
संस्कृत भाषा एक जननी भाषा हो। यो गुरुकुलीय पद्धतिको माध्यमबाट आधुनिकतामा जानुपर्छ। विश्वविद्यालयमा नियुक्ति हुने जति पनि कुलपतिहरू, उपकुलपतिको प्रसङ्ग छ, राजनीतिक नियुक्तिले त्यसलाई धेरै प्रभाव पार्ने गरेको छ र राजनीतिक नियुक्तिले गर्दा योग्य पात्रहरू पछाडि परेर राजनीतिक शक्तिका बलमा ती व्यक्तिहरू त्यहाँ कुर्सीमा पुग्नुहुन्छ, जसले गर्दा योजना बन्ने तहसम्मै उहाँहरूको चिन्तन पुग्दैन। विश्वविद्यालयभित्रै रहेका सुयोग्य आचार्यहरूलाई त्यो उपकुलपतिको नामको पङ्क्तिमै पारिँदैन। उहाँहरू केवल कजिनेमा पर्नुभयो।
कैजिनेमा
कजिनेमा योजनाकार बन्नुपर्ने ठाउँमा उहाँहरू पछाडिबाट हुनुहुन्छ। त्यस कारणले गर्दा संस्कृतको अवस्था धेरै नै विश्वविद्यालयले नेतृत्व लिनुपर्ने ठाउँमा विश्वविद्यालयले नेतृत्व लिन नसकिरहेको अनुभूति हामीले गरिरहेका छौँ।
गुरुकुल र आधुनिकतामा जानुपर्छ भन्नुभयो नि, त्यसलाई अलिक प्रश्न दिनुहोस् त, के भन्न खोज्नुभयो?
वैदिक गुरुकुल पद्धति कस्तो हुन्थ्यो भने तक्षशिला विश्वविद्यालयको चर्चा आउँछ भारतको।
भारतको
त्यति बेला के थियो त, एकजना गुरुको नेतृत्वमा 20औं वर्षको लागि योजना बन्थ्यो र त्यो 20औं वर्षको योजना त्यसैका आधारमा चल्थ्यो। त्यसमा योगा हुन्थ्यो, विभिन्न प्रकारका वास्तुका कुरा, ज्योतिषका कुरा, आध्यात्मिक तत्कालीन जीव विज्ञानसँग सम्बन्धित भएका कुरा, औषधिका कुराहरू पनि हुन्थे। अहिलेको लागि विश्वविद्यालयबाट हुनुपर्ने त्यो गुरुकुलीय पद्धति त्यो विश्वविद्यालयमा अटाएन। विश्वविद्यालय त भयो, तर गुरुकुलीय पद्धतिको जुन हुनुपर्ने मानव कल्याणका लागि, समग्र समाजका लागि हुनुपर्ने कुरा विश्वविद्यालयबाट आउन सकेन। त्यस कारणले संस्कृत भाषाको लागि लगानी पनि भयो, परिश्रम पनि भयो, मेहनत पनि भयो, बजेट पनि छुट्याइयो, तर व्यवहारिकतामा ढाल्न नसक्नुको मूल पक्ष देखिएको यो हो।
यहाँलाई मैले अघि पृष्ठभूमिमा कथावाचक भने।
हजुर।
कथा भन्नुको अर्थ यो जीवन गुजारासँग मात्रै सम्बन्धित अथवा त्यससँग मात्रै भन्दा पनि गुजारासँग सम्बन्धित विषय हो कि कथावाचक हुने, वा त्यो समाजलाई रूपान्तरित गर्ने, चारित्रिक बनाउने अनि समाजका जो मानिस छन् उनीहरूलाई थप ऊर्जा प्रदान गर्ने के हो यो कथा हो के?
कथाकार पत्रकार एउटै पङ्क्तिमा आउँछ, जसले समाजलाई राम्रो सूचना प्रदान गरोस्, नैतिक शिक्षा प्रदान गरोस्, समाजलाई सुधार गरोस्। जीविकोपार्जनको लागि नै जसले कथा गर्छ त्यो कथावाचक नै होइन, ऊ व्यावसायिक हो भनेर शास्त्रीय कुरा नै आउँछ। त्यसले गर्दा कथावाचकको मूल दायित्वको विषयमा यहाँले सोधिरहँदा उसले समाजलाई नैतिक बनाउनुपर्छ। ऊ गुरु हो, धर्मशास्त्रमा भनेका कुरालाई समय सान्दर्भिक रूपले उसले प्रस्तुत गरेर समाजलाई राष्ट्रप्रतिको वफादार, धर्मप्रतिको वफादार, समाजलाई कुनै पनि प्रकारले विभेद नहोस्, कुनै पनि प्रकारले समाजमा द्वन्द्व नहोस्, मानवीयता जागोस्, घर घरमा राम र सीता जस्तो परिवार जन्मियोस्, घर घरमा सुन्दर परिवार जन्मियोस्, त्यो घरमा झगडा नहोस् भन्ने दायित्वको नेतृत्व गर्ने व्यक्ति कथावाचक हो। र कथावाचकले समाजलाई नैतिक बनाउनुपर्छ, आफै नैतिक हिँड्ने होइन। पैसा ठुलो होइन भनेर भन्दै हिँड्ने व्यक्ति, आफै पैसाको लागि तोकेर हिँड्ने व्यक्ति पनि कथावाचक होइन।
मैले यसैमा प्रश्न गरेँ यहाँलाई।
हजुर।
मेरो घर 32 पुतली।
हजुर।
32 पुतलीबाट पशुपति हुँदै म मेरो अफिस हिँडेरै आउँछु बिहान।
हजुर।
त्यहाँ अहिले पशुपतिमा साउन महिना प्रारम्भ भएपछि 5वटा त त्यहाँ विभिन्न ठाउँमा मण्डप देखिन्छ, अलग अलगको छ, अलग अलग कथा वाचन भइरहेको छ, मानिस दुविधामा पर्छन्। अनि सामान्यतया सब सामान्य मानिसलाई सोद्धा यो के चलिरहेछ भन्दा यो धन्दा हो, व्यापार हो। जसरी पसलेहरूले आफ्नो विभिन्न व्यापार गर्छन्, ऊ यता तानिन्छन्, ऊ उता तानिन्छन्। र जुन समाजमा त्यो नैतिकवान समाज बनाउने अर्थात् त्यो लक्ष्मण रेखाभित्र चारित्रिक मानिसहरूको त्यो समाजमा वर्चस्व स्थापित गर्ने अथवा त्यस्तो ज्ञानी मानिसहरू अथवा ज्ञान प्रदान गर्ने कथावाचकको त्यो हो धर्म। यहाँले जो भन्नुभयो नि, त के हाम्रो समाज नैतिकवान छ हुँदै गएको छ कि चरित्र शून्य हुँदै गएको छ? अनि यस्ता जो कथावाचकहरू छन् समाजमा, जुन ढङ्गले कहाँ के भइरह, यो भएको छ यहाँनिर, यो महायज्ञ भन्छ, एउटाले यज्ञ भन्छ, अर्कोले महायज्ञ, ऊ ज्ञानी, अर्को होइन उहाँ महाज्ञानी, यो सब यो के भइरहेको त? यो
पशुपति एउटा विशाल महाकुम्भको स्थल हो। त्यहाँ मान्छे अमेरिकादेखि लिएर जापानसम्मको मान्छे आउँछ, हिन्दू पनि आउँछ, अहिन्दू पनि आउँछ, धर्म मान्ने पनि आउँछ, नमान्ने पनि आउँछ। पशुपतिमा मरेको पनि आउँछ, जिउँदो पनि आउँछ पशुपति। त्यसले गर्दा त्यहाँ भइरहेका यज्ञहरू, जस्तो भारतमा यति बेला महाकुम्भ सम्पन्न भयो नि, हजारौँ कथा चले। जो जहाँ जानको लागि भनेर आयो त्यही कथाको पण्डालमा गयो। पैसा बोकेर गएकोले दिन्छु भनेकोले पैसा पनि दियो, नदिएकोले खाएर पनि आयो। यसपालि पशुपतिमा पनि भइरहेका विविध यज्ञ भइरहेका छन्। मलाई लाग्छ त्यहाँ अहिले 5-7वटा भएका छन्, मलाई त लाग्छ 30-40वटा हुनुपर्छ, अझै बढी।
अझै बढी,
किन त जति धेरै व्यक्तिले त्यहाँ आएर पण्डाल लगाएर कथा गर्नुहुन्छ नि, सबैले पशुपतिमा आउँ भनेर आह्वान गर्नुहुन्छ र यसले गर्दा पशुपतिको गरिमा अझै बढ्छ। प्रयागमा कुम्भ मेलामा साधु सन्त नगइदिएको भए
कसरी कसरी झन् बढ्छ ल बताइदिनुहोस् त। जो धार्मिक तीर्थस्थल छ, शान्त हुनुपर्छ, अर्थात् मनुष्य अथवा कुन हर कोही प्राणी जगतको त्यो संरक्षक हुनुपर्ने, कर्कसा स्वर छ, बिहानदेखि बेलुकासम्म एकदम ठुल्ठुला आवाज छ, रङ बिरङ्गका गीतहरू सुनिएका छन्, आफू खुसी रमाइलो छ, नाचगान चलिरहेछ, त्यही मुर्दालाई लगिराखिएको छ, अर्थात् त्यो मुर्दा हिँड्ने बाटो पनि त्यही छ।
हजुर, हो,
त्यहाँ यो समग्र जो हेर्दाखेरि त्यो रूपमा रूपान्तरित गर्ने प्रयास हो त यो।
पशुपति हिजो बिहानै म बुटवलबाट आउन साथ परिक्रमा गरेँ। त्यहाँ मैले के पाएँ त भन्दा दर्शन गर्नेले दर्शन पनि गरेको छ, पूजा गर्नेले पूजा पनि गरेको छ, कथा सुन्ने आफूलाई इच्छा लागेको गुरुको कथा सुनेको छ, वैदिक मन्त्रको वैदिक मन्त्र पनि भएका छन्। एउटा राम्रो पक्ष चाहिँ कहीँ पनि व्यक्तिलाई छोपेर, जस्तो भारतमा जाउँ न, च्याप्प छोपेर तैँले यति दान दिनै पर्छ, पण्डाले छोपेर लैजान्छ।
तानातान गर्छ, यहाँ त्यस्तो छैन।
तर पशुपतिको म चारैतिर घुम्दा कसैले पनि तपाईँ मेरो कथा सुन्न आउनुहोस्, मेरो पण्डालमा आउनुहोस्, यहाँ जानै पर्छ, यति पैसा दिनै पर्छ भनेर एक ठाउँमा पनि कहीँ पनि छैन। आह्वान गर्न त सबैको लागि गरिएको रहेछ, विभिन्न प्रकारका ब्यानरहरू, आकर्षक मञ्चहरू, त्यहाँबाट गुरुहरूले कथा भन्नुभएको छ, भजन गाउनुभएको छ, कोही नाचिरहेका छन्, कोही रोइरहेका छन् त्यहाँनिर। तर त्यो प्रसङ्गमा पनि पशुपतिको क्षेत्रमा कहीँ पनि जबरजस्तीको प्रसङ्ग छैन। सुन्ने नभए पनि कथा चलेको छ, सुन्ने भए भिड भए पनि चलेको छ। त्यसले गर्दा मलाई त लाग्छ पशुपतिमा जति अझ भारतका पनि 10-20 जना साधु सन्त आउनुपर्छ। आउँदा के हुन्छ त, उहाँहरूले तीर्थयात्री ल्याउनुहुन्छ, तीर्थयात्री आयो भने यहाँका होटलमा बस्नुहुन्छ, होटलहरूको व्यवसाय चल्छ, ट्याक्सीहरू चल्छ। पशुपतिकै कारणले गर्दाखेरि काठमाडौँका सयौँ होटलको व्यवसायहरू चल्छ, 200-400ले रोजगारी पाउँछन्। पशुपतिले नै काठमाडौँको धेरै रोजगारितालाई ओगटेको मैले पाइरहेको छु।
मतलब जीवन चल्नेसँग पनि सम्बन्धित भयो।
सम्बन्धित हुन्छ।
त अब मैले यहाँसँग नि धार्मिक अभियन्ता, अभियानकर्ता वा अभियन्ता मैले भने त यो मूलत धर्म हो के बताउनुहोस् त?
धर्म समाजमा हो, मानवीयता नै सबैभन्दा ठुलो धर्म हो।
मतलब धर्म धर्म भन्छन्, धर्म हो के?
मानवीयता धर्ममा हिन्दू समाजले के भन्छ, वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिनः, परोपकार पुण्याय जस्ता मूल मन्त्रहरू हिन्दू सनातन धर्मको छ। कसैलाई पनि तिमी अरूको धर्मलाई तिमीले निन्दा नगर, आफ्नै धर्ममा बस। र यति उदार भएको हिन्दू धर्म छ नि, नारीलाई सर्वोच्च मानिन्छ।
हिन्दू धर्म के छ र यहाँ? हिन्दू धर्म, हिन्दुत्व, हिन्दू ओमकार परिवार जनका कुरा, यी माथि अनेकौं प्रश्न छन्। यो के हो?
सनातन धर्म
हिन्दू के हो?
यस्तो छ, शब्दको प्रसङ्गले सनातन धर्म पनि आउँछ, हिन्दुत्वको पनि प्रसङ्ग आउँछ। त्यो अलि लामो बहसको विषय रहिरहेको छ। हिन्दू धर्म के पो हो र भनेर कोही व्यक्तिहरूले पनि भन्नुहुन्छ, हामी त्यसको पक्षमा जानुपर्ने जरुरी छैन, भाषाको सम्बन्धित विषय छ।
मतलब भाषाको खेलसँग नजाउँ,
तर यो मूल धर्म भनेको सनातन धर्म, हाम्रो नेपालको मूल परम्परा धर्म।
परम्परादेखि।
यो देशको धर्म के हो त? शिव धर्म हो। यो देशको किराँत धर्म हो, यो देशको पार्वती धर्म हो, यो देशको पशुपति धर्म हो, यो देशका पाटी पौवा चौपारी जति पनि छन् यो देशको धर्म हो। मन्दिर मात्रै होइन, यो देशका गिद्धदेखि लिएर कुकुर पूजा गर्ने, गाईदेखि लिएर हामीले कुकुर पूजा गर्ने, हामी पिपरदेखि बर पूजा गर्ने, नदीदेखि पहाड पूजा गर्ने, हामीले सूर्यदेखि चन्द्रमा पूजा गर्ने हाम्रो परम्परा हो। हामी प्रकृति पूजक हौँ। त्यसले गर्दा हाम्रा मन्दिर ढुङ्गासँगको मात्रै सम्बन्ध होइन, हाम्रो त ईश्वर सूर्यसँगको सम्बन्ध छ। त्यसले गर्दा यो सनातन धर्म हिजोको दिनमा पनि यथावत रूपमा थियो, आज पनि छ। कहिलेकाहीँ मैले भने नि, सुनका गहना सिजन अनुसार परिवर्तन हुन्छ, तिजका साडीहरू फेरिन्छन्। त्यसले गर्दा गुरुहरूको व्याख्या फरक आउला, हाम्रा मूल शास्त्र र परम्परागत अक्षुण्ण रूपमा सदा एकनासलै रूपमा रहेको हामी पाइरहन्छौँ।
अनि निरपेक्षता नि के हो त?
यो सरासर गलत हो।
हो धर्म
निरपेक्षता भन्ने संसारमा सबैभन्दा ठुलो झुट हो। मलाई त आश्चर्य लाग्यो, नदीको धर्म हो पानी दिनु, फलको धर्म हो अरूलाई भोजन दिनु, आमाको धर्म हो बच्चालाई दुध चुसाउने, पत्रकारिताको धर्म हो समाजमा राम्रो ज्ञान दिनु, शिक्षकको धर्म विद्यार्थीलाई ज्ञान दिनु हो। संसारमा धर्म नभएको के हुन्छ भन्नुहोस् त?
राज्यको धर्म हुँदैन भन्ने पाश्चात्य जगतका कैयौँ मानिसहरू र नेपालका कथित शासकहरू, प्रशासकहरू यही व्याख्या गरेर हिँडिरहेछ।
राज्यको धर्म नभए के हो त? घुस खाने हो, जनता मार्ने हो। जनता राज्यको धर्म हुन्छ जनताप्रतिको उत्तरदायित्व, यो देशका जनतालाई रोजगारी दिनु, यहाँका भाषा, संस्कृति, धर्म यो परम्पराका लागि जोगाइरहँ। पहिचान भन्छौँ नि यति बेला हामीले, कुन पहिचान खोजेका छौँ हामीले? देशको पहिचान टोपी हरायो, धोती हरायो, टोपी पहाडमा लगाइन्छ, तराईमा धोती लगाइन्छ। यो देशको भवन परम्परा हरायो, यो देशको भोजन परम्परा हरायो, यो देशको सबै परम्परा, मठ मन्दिर, संस्कृति, भाषा, भूषा, भवन, भोजन यी सबै हराइसकेपछि कुन पहिचानको कुरा गर्छौँ हामीले? आफ्नो देशको आफ्नो भाषा, आफ्नो भवन, आफ्नो भोजन शैली, कुन पहिचानको कुरा गर्ने? त्यसो देशको धर्म हुन्छ, त्यो धर्म हो देशको कला, संस्कृति, धर्म, सम्मान, मातृत्व, प्रेमलाई जोगाएर यो देशका जनतालाई नैतिकवान बनाउनु, संस्कृतिवान बनाउनु, यो देशका जनतालाई आचारवान बनाउनु राष्ट्रको धर्म हो। तसर्थ यो निरपेक्ष शब्द जुन राखियो सबैभन्दा झुठो खेल हो। होला उहाँहरूलाई लाग्ला हिन्दू धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म त्यो नतोकौँ, त्यो प्रसङ्ग अलग हो।
के को उपज यो धर्मनिरपेक्षता के कारणले बनाइयो भन्न खोज्नुभयो? के कारणले बन्यो?
उहाँहरूलाई एउटा लहलहीमा लागेर धर्मनिरपेक्ष हामी बनाए त हामी एउटा सैद्धान्तिकवादी व्यक्ति बन्छौँ भन्ने उहाँहरूलाई एउटा उदाहरण प्रस्तुत गर्न थियो है। उहाँहरूलाई के थियो त भन्दा राष्ट्र सङ्घहरूमा देखाउँदा हामी त महान नेता पो हौँ त, हामी कसैका पक्षमा छैनौँ भनेर भन्न देखाइयो। त्यही संविधानमा पहिचानको कुरा उठाउनु भयो। फेरि यो देशको गुरुङ संस्कृति, यो देशको किराँत संस्कृति, यो देशको थारू संस्कृति, यो देशको अवधि संस्कृति, यो देशको मधेसी संस्कृति कि यो धर्म होइन र? प्रत्येक मठ मन्दिर चोक चोकमा पर्व पर्व मनाइन्छ, चौपारीमा गएर हामी बसिन्छ, खोलामा गएर हामीले पानी खाइन्छ। यो के नेपालको हाम्रो संस्कृति होइन र?
अनि तपाईँहरू जस्तो नि कथावाचक अर्थात् मानिसलाई के बनाउने, नैतिकवान बनाउने, संस्कृतवान अर्थात् एउटा परम्परागत आस्था त्यो निरन्तरतामा विश्वास गर्ने, त्यस्तो खालको भावना जागृत गराउने, चारित्रिक समाज निर्माण गर्ने तपाईँहरू कथावाचक। त तपाईँहरू जे जति हुनुहुन्छ नि, जुन प्रयास सायद गरिरहनु भएको छ, विगतभन्दा बढी कथावाचनहरू पछिल्लो समयमा हुन थालेको मलाई त्यस्तो लाग्छ। भलै म अब पुरानो धेरै कुरा थाहा नपाएर पनि होला, त पछिल्लो समयमा कथावाचक धेरै देखिन्छन्, विभिन्न खालका अनेकौँ कैयौँ गतिविधिहरू पनि भइरहेका छन्। त समाजमा त्यस्तो ढङ्गले रूपान्तरित भएको, त्यसको प्रभाव परेको छ भनेर नेपाली समाजमा मान्ने त कि तपाईँहरू असफल हुनुभयो?
यस्तो छ, धर्म जागरणको लागि कथावाचकहरूले देशमा खेलेको भूमिका के छ भने अरबौँको जुन राज्य सरकारले गर्न नसकेको कुराहरू जनताबाट दानको माध्यमबाट कलेक्सन गरेर उहाँहरूले भौतिक विकास गर्नुभयो। कहीँ स्कुल बनाउनु भएको छ, पुल, कहीँनिर पानी टङ्की, एम्बुलेन्स जस्ता सामाजिक विकास भौतिक पक्षलाई सेवा गर्नुभएको छ। कथावाचकहरूले गरेको दोस्रो पक्ष के छ त भन्दा नैतिक समाज। यदि वास्तवमा कथावाचकहरूले गाउँ गाउँ, चोक चोक, टोल टोलमा गएर आमा बाबाको सम्मान गरौँ, नैतिक बन्नुपर्छ, राष्ट्रलाई सर्वोपरि मान्नुपर्छ भनेर चोक चोकमा गएर फ्रीका आयोजना सरकारले लगानी नगरेको जुन कुरा सरकारले नैतिक शिक्षाको लागि करोडौँ रुपियाँ छुट्याएको छ, एक रुपियाँ पनि नछुट्याएको अवस्थामा कथावाचकहरूले गाउँ गाउँमा गएर त्यो दायित्व त आफ्नो तर्फबाट गरिराख्नु भएको छ। यदि त्यो नभइदिएको भए समाज के हुन्थ्यो होला? त्यो कल्पना गरोस् न सरकारले। यदि नैतिक शिक्षाको लागि कथावाचकहरूले जनस्तरबाट अभियान नचलाइदिएको भए यो समाजमा के हुन्थ्यो? काटा काटा, मारामार। हामीले त के भन्छौँ, नमारौँ, कसैलाई नचुटौँ, वसुधैव कुटुम्बकम, सर्वे भवन्तु सुखिन, परोपकार पुण्याय, यत्र नारेस्तु पूज्यन्ते रमन्ति तत्र देवता, नारीको सम्मान गरौँ। र अर्को कुरा मैले भन्नुपर्दा विश्वमा नारीलाई आमा भनेर पुज्ने देश नै नेपाल हो। आमा र नारी बिनाको कुनै पनि कर्म हुँदैन भन्ने देश नेपाल हो। तसर्थ कथावाचकहरूले गरेको योगदानलाई सरकारले हेरिदिएन, संस्कृति मन्त्रालयले त्यसको रेकर्ड राखिदिएन। संस्कृति मन्त्रालय के को लागि बनाइयो त भन्दा धर्म संस्कृति स्थापनाको लागि बनाइएको, त्यसको मूल्याङ्कनको लागि बनाएको। त्यहाँ भइदियो के त भन्दा हामी त संस्कृति मन्त्री भयौँ भन्ने भयो, आफ्नो सोच्चा तरिकाले बजेट तयार भयो। कथा वाचनले गरेका राम्रा र नराम्रा विकृति पक्षलाई केलाइदिनु पर्ने हो नि त्यहाँबाट त। यो कथावाचकले गलत गर्यो, पशुपतिको प्रसङ्ग उठाउनु भयो, पशुपतिमा भइरहेको चर्चा त धेरै भयो, बाहिर खराब छ। एउटा कार्यदल गठन गरेर पशुपतिमा के खराब भएको छ त, कसलाई लुटियो, कसलाई जबरजस्ती गरियो, त्यहाँका कथाबाट भएका विकृति के हुन्, तत्कालमा गृह मन्त्रालयले आदेश दिएर 2 दिनका दिनमा त रिपोर्ट त आउन सक्छ नि त। चुरुस्त कार्यदल त्यो सरकारको पक्षबाट भएन। अनि बाहिर हल्ला फैलाइयो कि पशुपतिमा विभिन्न प्रकारका ठगी धन्दा भए, ब्यासहरूले लुटे, ब्यासहरूले पैसा लुटे, कहाँनिर लुट्यो, सरकारले आफ्नो प्रशासनलाई राखेर तुरुन्तै छानबिन गराउन सक्छ नि त।
त्यो सरकार मौन भइदियो र गरेको योगदानलाई पुरै ओझेल पारेर एक दुईजना कथावाचकहरूले कुनै कहीँ झुकिएर आचरण खराब भयो भने राम्रा कथावाचकहरूलाई आक्षेप लगाउने परिवेश पनि भइदियो। यो देशलाई अरबौँ रुपियाँ बराबरको योगदान दिने कथावाचकहरूले जसले आफ्नो जीवनै दिएर प्राणै त्याग गरे, त्यस्ता कथावाचकहरू पनि त रहे नि त यहाँ त।
जो राज्य सञ्चालकहरू छन्, जो कथित शासक भन्छु म, किनभने शासन त्यो ढङ्गले त्यो धर्म अनुसारको नगरे हुनाले मैले कथित भन्ने भाषा उनीहरूलाई प्रयोग गरेँ। ती कथित शासकहरू तपाईँहरू जस्तो मानिसहरूसँग सरसल्लाह गर्ने, मूलत धर्मसँग सम्बन्धी, संस्कृतिसँग सम्बन्धी, हाम्रो परम्परासँग सम्बन्धी कहाँ के त्रुटि छ, कहाँनिर सच्याउनु जरुरी छ, यस्ता विचार विमर्श छलफलहरू कहिलेकाहीँ हुने गर्छन् कि अथवा तपाईँहरूले पनि कुनै चासो राखेर सरोकारवाला जो सोकल कथित भन्छ नि उनीहरूसँग यसो छलफल पनि गर्ने चासो तपाईँहरूले नदिएको कि अथवा उनीहरूले सम्बन्ध राख्न नचाहेको के अवस्था छ?
हामीहरूले संस्कृति मन्त्रालयमा कथावाचकहरूको योगदानको विषयमा हामीले लिखित रूपमा धेरै कुराहरू प्रस्तुत गरेका छौँ। सरकारको दायित्व के भन्छ, गोलमेज कुराहरू त गोलमेज टेबलका कुरा त गर्छ, नेपाललाई धार्मिक सांस्कृतिक रूपमा यहाँको पहिचान के हो, यसको लागि सरकारले एउटा गोलमेज बैठक त राख्न सक्छ नि, दुई चार दिनको कार्यशाला राख्न सक्छ, राष्ट्रिय स्तरका विद्वानहरूलाई राखेर सचिव स्तरका व्यक्तिहरू बसेर एउटा राम्रो कार्यदल बनाऊँ र त्यसबाट हामीले पशुपतिमा भएका मात्रै कुरा होइन, मुक्तिनाथमा विकृति आउला, देवघाटमा विकृति आउला, यसको रोकथामको लागि के कस्ता योजना बढाउने, कथावाचकहरू कस्तोलाई हामीले स्थान दिने, यी सबै विषयमा संस्कृति मन्त्रालयकै मार्फतबाट हुनुपर्ने ठाउँमा मन्त्रालयको डाडु पन्यु लिएर मन्त्री र सचिवहरू बस्नुभयो। जनस्तरबाट अहिले साना साना विभिन्न सङ्घ संस्थाहरू धार्मिक खुलेका छन्, उहाँहरूले अभियान पनि चलाउनु भएको छ र त्यसबाट मात्रै त्यो सबै कुरा सम्भव भइरहेको छैन र यसको दायित्व बन्न जान्छ नेपाल सरकारको आधिकारिक सांस्कृतिक मन्त्रालय जुन छ त्यसलाई दायित्व बन्छ।
यहाँले मूलत श्रीमद् भागवत गीताको सायद कथा वाचन गर्नुहुन्छ, त्यसको बारेमा जनलाई सुसूचित गराउने, त्यसको राम्रा पक्षहरू के हुन्, त्यसले मनुष्य जीवन र जगतलाई कसरी एउटा सुन्दर ढङ्गले एउटा परिकल्पना गरिएको छ त्यो व्यक्त गराउने प्रयास सायद गर्नुहुन्छ। मूलत यो भागवत गीता भन्छ नि, भगवत गीता त यसले दिन खोजेको सन्देश के हो समाजलाई?
संसारको सबैभन्दा ठुलो दर्शन गीता। यसमा एउटा राम्रो पक्ष छ। यति बेला हजुरहरू देख्नुहुन्छ पश्चिमी मुलुकहरूमा यो क्रिस्चियन धर्म र मुस्लिम धर्मले तानातान गर्ने प्रवृत्ति चलिरहेको छ। गीताको सबैभन्दा ठुलो राम्रो पक्ष के छ भने स्वधर्मै निधनम श्रेय परधर्मो भयावह। आफ्नै धर्ममा मर, आफ्नै धर्ममा बाँच, अरूको धर्म डरलाग्दो छ, कसैलाई पनि केही नभन भनेर कुनै आलोचना पक्ष नै नगरेको भएर यो गीतालाई सर्वोपरि मानियो। कर्मलाई कर्मयोग जोडियो है, मानवीयताको प्रसङ्ग जोडियो र जब तिमी अप्ठ्यारो परिस्थितिमा छौ नि, त्यो परिस्थितिमा त्यही परिस्थितिबाट तिमी राम्रो कामको लागि लाग्नुपर्छ भन्ने गीताको मूल सन्देशलाई नै हामीले प्रमुख आधार मानेको भएर गीता सर्वोच्च दर्शनका रूपमा आज विश्वमाझमा परिचित छ। रसियामा जाउँ, अमेरिका जाउँ, लाखौँ लाख भक्तहरूले अहिले गीता पढिरहेका छन्।
त्यसको प्रभाव बढोत्तरीमा छ यसको अर्थ
निकै बढिरहेको छ। वर्षमा लाखौँको सङ्ख्यामा गीता पढ्नेहरूको सङ्ख्या बढिरहेको छ।
यो के मनुष्यका लागि लाभ अथवा समग्र प्राणी जगत अथवा प्रकृतिसँग पनि यसको केही मेल अर्थात् यसको लाभकारी के?
एउटा गीताको पछि आलोचना कसैको छैन, त्यसमा गुदो मात्र गुदो मात्रै छ, बोक्रा पनि छैन, त्यसमा बिउ पनि छैन, कसैको आलोचना पनि छैन, टिका टिप्पणी पनि छैन, उदाहरण पनि छैन।
यसले के दिएको चाहिँ के छ?
एउटा मानिसलाई त्यसबाट चाहिने जुन कुरा हो, आत्मा कुरा त्यसको ट्याक्क पुग्दा आफूलाई शान्ति प्राप्त हुने कुरा गीतामा भेटिन्छ। दोधारमा परेको, भुमरीमा परेको व्यक्तिले गीता पढ्दा मर्नु जिउनु भनेको त सामान्य रहेछ नि, मरे महोस् होइन, मान्छे प्रत्येक मेरो व्यक्ति मर्छ, मर्नुलाई ठुलो कुरो यसले लिएन, कर्मलाई ठुलो लिइदियो। त्यसले गर्दा गीता एउटा सर्वोच्च दर्शनका रूपमा हाम्रो बिचमा प्राप्त गऱ्यौँ।
अब म कार्यक्रमको अन्त्यतिर आएँ कि मैले यहाँको पहिरनसँग सम्बन्धित जस्तो टोपी लगाउनु भएको छ, चन्दन लगाउनु भएको छ, त्यसको बिचमा कालो दुईटा सानो सानो टिका, अनि तपाईँले यो ब्रिड्स यहाँ तपाईँको छ, अनि पहिरन सेतो र अनि यो रातो, त यो के सन्देश सूचक के हो यसको अर्थ?
यो शान्तिको प्रतीक हो। यो कालो प्रतीक हाम्रो दुर्गुणको प्रतीक हो।
दुर्गुण,
दुर्गुण प्रत्येक व्यक्तिमा छ र त्यो दुर्गुण कालो नै हुन्छ दुर्गुण, र हामीमा भित्रैमा दुर्गुण पनि छ। र हामी जति स्वच्छ बनेर हिँड्छौँ भनेर भन्दा कालो त हामीमा छँदैछ नि। यो सन्देश हामीले आफ्नो पहिरनबाट दिन्छौँ। दोस्रो, यो पहिरनले के गर्दछ भन्दाखेरि
यो कण्ठ जो तपाईँले
यो तुलसीको माला हामी लगाउँछौँ। यो तुलसीको मालाले हामीलाई के गर्छ भन्दा एक प्रकारले बाँधेर राख्छ। हामीले कुनै पनि प्रकारको खानेकुरादेखि लिएर बस्ने कुरादेखि लिएर हामीले आचरण सम्बन्धीमा एउटा सङ्केतका रूपमा यसले हामीलाई बाँधेर राखेको छ र यसबाट हामी जोगिन्छौँ। एउटा सामान्य उदाहरण भन्नुपर्दा मैले प्यान्ट सर्ट लगाएँ भने सामान्य कुनै होटलमा गएर मैले चिया कफी खान सकौँला, तर यो पहिरनमा हिँड्दाखेरि मलाई यो पहिरनले मलाई के गर्छ, चौकीदारी पनि गर्छ। अर्को यो पहिरन के हो, नेपाली टोपी,
अर्थात् तिमी यो दायरा लक्ष्मण रेखा ननाग।
लक्ष्मण लेखा नराख। टोपी राष्ट्रियताको प्रतीक हो, धोती हाम्रो मधेसको पहिचान हो। यहाँनिर एउटा विषय छ, मधेसीले टोपी भन्छ पहाडियालाई, पहाडियाले तराईलाई धोती भन्छ। तसर्थ हामी गुरुहरू टोपी र धोतीको संयोजक बन्छौँ। यो देशको पहिचान टोपी पनि हो, धोती पनि हो, तिलक पनि हो। यो सिद्धान्तमा हामीहरू बढिरहेका हुन्छौँ।
नेपाली समाजमा जुन चिज तपाईँ भनिरहनुहुन्छ यसको प्रभाव के, यसको अर्थ पर्दैछ नयाँ पुस्तामा, त्यो परेको छ भन्ने परिणाम देखिन्छ।
यो बिस्तारै पर्नेछ यसलाई। र हिजोका दिनमा जुन प्रकारले समाजलाई बाँड्नको लागि तँ धोती होस् तँ टोपी होस् भनेर जुन विभेदकारी धारणा आयो नि, हामी गुरुहरूले यसको बीच खम्बाका रूपमा रहेर हामी मधेसमा जान्छौँ, हामी पहाडमा जान्छौँ, हामी हिमालमा पनि पुग्छौँ र यो प्रकृतिलाई हामी संयोजन गर्नुपर्छ भन्ने सन्देश नै हामीहरूको पहिचान हाम्रो यो पहिरनबाट हामी बुझाउन खोजिरहेका छौँ। र मलाई त लाग्छ नेपालको नि वास्तवमा संसदको पहिरनै हुनुपर्छ भने धोती र टोपी हुनुपर्छ, किनकि बहुसङ्ख्यक जनताहरू धोती लगाउने मधेसी समुदाय छ। आज पनि मधेसमा विवाह हुँदा मधेसी अवधि थारू चौधरीहरूले विवाहमा अनिवार्य धोती लगाउँछ। हाम्रो पहाडिया समुदाय चाहिँ अनिवार्य टोपी लगाउँछ।
अन्त टोपी र धोती हाम्रो पहिचान।
धोती यो देशको मूल पहिचान हो। मधेसमा धोती नलगाइकन अहिले पनि विवाह हुँदैन। पहाडी समुदायमा चाहे नेवार होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, जुन व्यक्ति भए पनि टोपी अनिवार्य लगाउँछ विवाहमा। बेहुलो बन्दा उसले कपाल कुनै छुट्टै बनाएर त जाँदैन। त्यसले यो देशको संस्कृति हो, पहिचान हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आचार्य विष्णुप्रसाद ज्ञवाली। उहाँ धार्मिक अभियन्ता, संस्कृतमा उहाँले आचार्य गर्नुभएको छ, एउटा कथावाचक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।